समाचारपाटी.com, सूचना प्रबाहको बलियो आधार।
मैले तिमीलाई माया गर्दा अल्लियो र आउन, माया प्रीति लाउन, पौट गरी सेल्फी खिचाउन, रेशम फिरिरी झिम्के परेली, रेशम फिरिरी मेरी जुरे, भेट्यौ भने ओ साइलो दाई, सोध्या छ भन्दिनु मेरी मायालाई, सोध्या छ भन्दिनु मेरी मायालाई।
नमस्कार। पोखरामा रहेको पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको नियमित कार्यक्रम श्रृङ्खला जम्का भेटमा यहाँहरूलाई स्वागत गर्छु। म नारायण भट्टराई। हामीले विगतका दिनदेखि सङ्गीत क्षेत्र वा भनौँ कला साहित्यको क्षेत्रमा सङ्घर्षशील गर्दै गर्दाको अवस्थामा कलाकर्मीहरूलाई भेटेर कुराकानी गर्ने गर्छौँ र आज पनि सङ्गीतको क्षेत्रलाई अँगालेर पोखराबाट सङ्घर्ष गरिरहनुभएका एकजना सङ्गीतकर्मीसँगको कुराकानीलाई जोड्ने जमर्को तपाईँ समक्ष गरिरहेको छु। आज मसँग सञ्चारकर्मी एवं सुगम सङ्गीतका गायक, अहिले पछिल्लो क्रममा भन्नुपर्दा सङ्गीतकार पनि भनेर चिन्न सकिन्छ उहाँलाई, सन्तोष बस्याल हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि जोडौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ नारायणजी। र पोखरा मिडिया क्लबद्वारा सञ्चालित यस समाचार पार्टी.कमको यो जम्का भेट सुनेर बस्नुहुने र हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले कामकै सिलसिलामा छु, आफ्नो दैनिक कार्य र सङ्गीतका कार्यहरू र रियाजकै सिलसिलामा।
स्टेजतिर पनि बडो व्यस्त हुनुहुन्छ क्यारे?
स्टेजतिर थोरै बहुत अलिअलि भन्नुपर्छ, धेरै चाहिँ व्यस्त छैन। व्यस्त हुने समय आउँदै पनि छ बिस्तारै, यस अलिअलि चाहिँ छु।
मिडियाको हिसाबले मैले सञ्चारकर्मी भनेर पनि यहाँलाई चिनाइसकेको छु हाम्रो दर्शकहरू समक्ष। अन्नपूर्ण एफएममा कहिलेबाट आबद्ध हुनुभयो?
म अन्नपूर्ण एफएममा विगत 5 वर्षदेखि आबद्ध छु र त्यहाँ एज अ आरजेको रूपमा आफ्ना कार्यक्रमहरू चलाइरहेको छु। यद्यपि अरू कामहरू पनि भइरहेछ, फुल टाइमरको रूपमा 5 वर्षदेखि निरन्तर काम गरिरहेको छु।
पहिलो सञ्चारको क्षेत्रको यात्रा त्यहीँबाट सुरु गर्नुभयो कि अरू कोही?
पहिलो यात्रा यहीँ पोखराको एउटा रेडियो, सफलता रेडियो, त्यहाँबाट मेरो यात्रा सुरु भयो, जहाँ मैले धेरै गर्न चाहिँ पाइनँ, एक महिना पनि गर्न पाइनँ। त्यसपछि म निरन्तर रेडियो अन्नपूर्णमै आबद्ध छु। अहिलेसम्म 5 वर्ष भयो, अन्त कतै गइया छैन।
सङ्गीतको यात्रा पहिलो कि सञ्चारको?
सङ्गीतको यात्रा पहिलो नि, सङ्गीतको यात्रा विशेष गरेर औपचारिक रूपमा त अब सञ्चारको यात्रा नै पहिलो भयो, तर अनौपचारिक रूपमा सङ्गीतको यात्रा पहिलो, किनकि मैले सानैदेखि गीत गाउने गर्थेँ। स्कुल लेभलदेखि नै मेरो रुचि नै गीत गाउनेतिर थियो, पढ्दै गीत गाउने होइन सिक्ने अवसर मिल्यो। त्योभन्दा अगाडिदेखि नै मैले सङ्गीतको शिक्षा लिइरहेको थिएँ, त्यसैले पनि सङ्गीतलाई म प्राथमिकता दिन चाहन्छु।
र सङ्गीतको शिक्षा लिएँ भन्नुभयो, कति वर्ष पुरा गर्नुभयो?
सङ्गीतको शिक्षा अझै पनि लिँदैछु, अहिले पनि जारी नै छ। आदरणीय गुरु तीर्थराज पोखरेलज्यूको उहाँलाई गुरु मान्दै मैले शिक्षा लिइरहेको छु। यद्यपि 4 वर्ष भयो क्यारे, 4 वर्षदेखि निरन्तर रूपमा लिइरहँदैछु, अझै पनि सिक्दैछु। धेरै सिक्न बाँकी पनि छ, किनकि सङ्गीतको शिक्षा कहिल्यै पनि सकिँदैन भन्छन्। यद्यपि हेरौँ कहिलेसम्म अब शिक्षा लिइन्छ, तर म लिँदै जानेछु।
सङ्गीतको यात्रा कुन गीतबाट औपचारिकता प्रदान गर्नुभयो?
2070 सालमा एउटा कम्पिटिसन भएको थियो, एलिजा स्टार 2070 भन्ने। त्यहाँ चाहिँ मैले भाग लिन अवसर पाएको थिएँ, जुन पोखराबाटै भएको थियो। एउटा राम्रो कार्यक्रम भन्नुपर्छ। यद्यपि स्थानीय लेभलको कार्यक्रम भए तापनि एउटा राम्रो कार्यक्रमको रूपमा मैले त्यसलाई लिने गर्छु, किनकि मेरो सङ्गीतको औपचारिक ढोका चाहिँ त्यसले उघारिदियो। एलिजा स्टार जसलाई सञ्चालन गर्नुभएको थियो जीवन सुनारले। यद्यपि एलिजा स्टारमा मैले बेस्ट पब्लिक चोइस अवार्ड मैले प्राप्त गर्न सफल भएँ। पब्लिकले मलाई चाहिँ रुचाइदिनु भयो, मेरो भोइसलाई रुचाइदिनु भयो र उहाँले अवार्ड पब्लिक चोइस एउटा महत्त्वपूर्ण अवार्ड जस्तो त्यो चाहिँ मैले हात पार्न सफल भएँ। र त्यही हात पार्न सफल स्वरूप उपहार स्वरूप एउटा गीत रेकर्डिङ गर्ने अवसर पनि प्राप्त भयो। मैले तिमीलाई माया गर्दा यो गीत रेकर्डिङ गर्ने अवसर प्राप्त भयो, जुन अलिकति सेन्टिमेन्टल छ तर त्यति धेरै चर्चामा चाहिँ भएन, तर त्यसले चाहिँ मलाई एउटा सङ्गीतको पर्दा चाहिँ उघार्यो। फलस्वरूप म सङ्गीतमा लागिरहेको छु।
जसमा शब्द सङ्गीत कसको छ?
शब्द सङ्गीत जीवन सुनारकै हो। उहाँ
अलिकति सुनौ न, अब एलिजा स्टार जस्तो कम्पिटिसनमा पब्लिक चोइस परेको आवाज, त्यसैमाथि त्यहाँबाट पनि मन पराउँदै यो उपहार स्वरूप पाएको गीत अहिले यति बेला तपाईँ हामी समक्ष हुनुहुन्छ, काँचो आवाजमा किन नसुन्नु?
अवश्य पनि भइहाल्छ नि, किनकि अब सङ्गीतमा लागेको मान्छे अब तपाईँले गाइदिनु भनिदिएपछि अब नगाउने कुरै हुँदैन होइन, र दर्शकहरूले पनि गाली गर्नुहुन्छ अवश्य पनि, किनकि एउटा सिङ्गर अब यसरी इन्टरभ्यू दिइरहेछ।
गाउनु त पर्छ नि।
जीवन सुनारको शब्द सङ्गीत जुन गीत पहिलो रेकर्डिङ हो मेरो 2070 सालमा। मैले तिमीलाई माया गर्दा, मैले तिमीलाई माया गर्दा किन धेरै चोट पाएँ, मैले तिमीलाई माया गर्दा किन धेरै चोट पाएँ, न त तिमीलाई पाउनै सके न त आफै मर्नै सके, मैले तिमीलाई माया गर्दा।
Wow, thank you so much यो गीतको लागि। भनिन्छ नि धेरै कलाकारहरूको गुनासो होइन, अब पहिलो गीत गर्दाखेरि धेरै बाधा व्यवधानहरू बेहोर्नु पर्यो भन्ने गुनासोहरू आउने गर्छ, तपाईँलाई कतिको अप्ठ्यारो भयो?
मलाई अप्ठ्यारो परेन, किनकि यसमा लगानी पनि मेरो होइन, लगानी टोटल आयोजकको हो। आज जीवन सुनार दाइले नै गर्नुभएको हो, उहाँकै शब्द उहाँकै सङ्गीत हो होइन। त्यसैले पनि पहिलो गीत रेकर्ड गर्दाखेरि मलाई कुनै पनि अप्ठ्यारो चाहिँ भएन। यद्यपि म्युजिक भिडियो रिलिज गर्दा पनि मलाई कुनै अप्ठ्यारो भएन, सबैले साथ दिनुभयो, किनकि सबैको माया पाइरहेको छु, फलस्वरूप म अहिलेसम्म यहाँसम्म आइरहेको छु।
अहिलेसम्म कतिवटा गीत रेकर्ड भए?
अहिलेसम्म पछिल्लो दुईवटा र अघिल्लो दुईवटा चारवटा गीत चाहिँ मैले रेकर्ड गरेको छु। त्यस लगतै रेशम फिरेरी झिम्के परेली भन्ने गीत रेकर्ड भयो, जुन युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, 10 लाख भ्युवर्स पुगिसकेको छ होइन, जसलाई धेरै श्रोताहरूले मन पराइदिनु भयो। उहाँहरूको माया उहाँहरूको प्रेम स्वरूप आज यो स्थानमा पनि छौँ, स्टेजमा पनि गाइरहेछौँ त्यो गीतलाई। ओम गुरुङ दाई र मैले गाएको गीत अनि योगेश काजीको शब्द सङ्गीतमा। यसै गरेर पछिल्लो समयमा दीपक शर्माको शब्द सङ्गीतमा सैमा श्रेष्ठ, जसले पछिल्लो समयमा धेरै गीत सङ्गीतहरू चाहे त्यो फिल्ममा होस् चाहे एल्बममा होस् उहाँले गाइसक्नु भएको छ। उहाँको आवाज र मेरो आवाजमा ढाँट्यो मायाले ढाँटेरे पिरती साट्यो मायाले यो गीत पनि आएको छ। अब त्यसको पनि म्युजिक भिडियो बनाउने तर्खरमा छौँ। र मेरो आफ्नै सङ्गीत जैनिमा ठकुरीको शब्दमा मेरो आवाजमा र त्यसलाई फिमेल आवाजमा गाउनुभएको छ सैमा श्रेष्ठले, दुईवटा भर्सनमा गाइएको छ, फिमेल र फिमेलमा। कानैमा झुम्का लाकेसे नाकैमा फुली लाकेसे यो गीत पनि अडियो चाहिँ रिलिज भइसकेको छ। अब पछि फेरि अरू गीतहरू पनि आउने क्रम जारी नै छ।
धेरै खुसी लाग्यो यहाँको यो प्रगति सुन्न पाउँदाखेरि, धेरै खुसी छौँ हामी पनि, हर्षित छौँ, अझ शुभकामना व्यक्त गर्न चाहन्छौँ। र मैले तिमीलाई माया गर्दा यो गीतपछि एकाएक रेशम फिलिलीले तहल्का मचायो होइन, के चाहिँ यसको यो गीतले भन्न खोजेको के हो र यो गीत चल्नुमा चाहिँ खास कुन पक्ष मजबुत भइदियो?
रेशम फिरिरी झिम्के परेली भन्ने शब्द नै मलाई लाग्छ एउटा टिपिकल शब्द हो, एउटा नेपालीले मन पराएको शब्द र नेपालमा मात्र नभएर सम्पूर्ण देश विदेशमा मन पराइएको शब्द। रेशम फिरिरी उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी यो गीत बुद्धि परियारले गाउनुभएको छ, उहाँकै आवाज उहाँकै सङ्गीत रहेको गीत हो। त्यो गीतलाई धेरै श्रोताहरूले चाहे त्यो विदेशमा होस् चाहे त्यो स्वदेशमा होस् र हाम्रो नेपाली कलाकारिता र नेपाली गीत सङ्गीतलाई चिनाउन सफल पनि भएको गीत हो त्यो। र त्यही गीतको जुन शब्द को एउटा अंश छ रेशम फिरिरी भन्ने शब्द, त्यही शब्दलाई जोडेर हामीले गीत बनाइरहँदाखेरि मलाई लाग्छ त्यो रेशम फिरिरी शब्दमा नै धेरै कुरा धेरै अर्थ लुकेको छ जस्तो लाग्छ, जुन अर्थले हाम्रो नेपाली सङ्गीतको मौलिकतालाई झल्काइरहेको हुन्छ, जुन अर्थले जुन शब्दले हाम्रो नेपाली सङ्गीतको एउटा तात्पर्यतालाई जगाइरहेको हुन्छ। फलस्वरूप गीत हिट हुनुमा मलाई त्यसलाई चाहिँ महत्त्वपूर्ण पक्ष चाहिँ मैले त्यसलाई मान्छु।
यो गीत पनि अलिकति तपाईँकै आवाजमा सुनौ न।
हुन्छ, एकदमै। रेशम फिरिरी झिम्के परेली, जसलाई हामीले रेकर्ड गर्ने प्रयास गऱ्यौँ र सम्पूर्ण श्रोताहरूले मन पराइदिनु भएको छ। यद्यपि मन नपराउनु भएको भए पक्कै पनि 10 लाख भ्युवर्स चाहिँ पुग्थेन होला। युट्युबमा 10 लाख भ्युवर्सका साथमा हामी अगाडि बढिरहेका छौँ। यद्यपि अब फेरि पनि हामी रेशम फिरिरी भाग 2 बनाउने कि भन्ने सोचमा पनि छौँ। योगेश काजी विशीको शब्द र सङ्गीतमा मेरो अनि ओम गुरुङ दाईको आवाज छ, जसले मलाई धेरै सपोर्ट गर्नुहुन्छ सङ्गीत क्षेत्रमा पनि। थोरै गाउँछु। आगो लाग्यो यो मनमा, चिसो पानी छर्किदेऊ न, धेरै भयो नभेटेको, एकैछिन त पर्खिदेऊ न, कति माया तर्किन्छौ सधैँ उतै फर्किन्छौ, सानो माया किन झर्किन्छौ, अल्लियो र आउन माया प्रीति लाउन, पौट गरी सेल्फी खिचाउन, रेशम फिरिरी झिम्के परेली, रेशम फिरिरी मेरी जुरेली।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति पारिवारिक माहौलतर्फ ढल्किन चाहेँ। यो गीत त तपाईँको जन्मदिनमा पब्लिस भएको थियो क्यारे?
हजुर, मेरो आफ्नै जन्मदिनमा पब्लिस भएको थियो, एक वर्ष अगाडिको माघ 6 गते।
माघ 6 गते। माघ 6 गते यो वर्ष पनि पार भयो। खासमा जन्म कहिले भयो, कति वर्षको पुग्नुभयो तपाईँ?
मेरो जन्म चाहिँ म नितान्त भनिदिने मान्छे हो, किनकि जन्म कसैले भन्दैनन्, जन्म उमेर चाहिँ भन्नु हुँदैन भन्छन्।
लुकाउनुपर्छ।
उमेर भनेपछि के अप्ठ्याराहरू पनि आउन सक्छन् भन्ने कुरा छ, तर म चाहिँ नितान्त भनिदिन्छु। अप्ठ्यारो आए आउँछ, अप्ठ्यारो आयो भने हामी सहिन्छ, त्यसलाई त्यही तरिकाले हामी मूल्याङ्कन अगाडि बढाइन्छ। मेरो जन्म 2049 सालमा भयो र माघ 6 गते जन्मेको मान्छे म। त्यही अनुसार अब हिसाब गर्दै जाने हो भने लगभग 24-25 वर्षको चाहिँ पुगिएछ होला।
विवाह बन्धनमा बाँधिनुभयो
विवाह बन्धनमा बाँधिएको छैन, कोही पाएकै छैन।
कि सोचाइ छैन?
सोचाइ त किन नहुने, मान्छेलाई मान्छे जन्मेदेखि बुबा आमाको साथ पाउँछ र बुबा आमाको साथ पश्चात फेरि अब एउटा असल साथी, असल मित्रको साथ पाउँछ। असल मित्र त भइहाल्छन्, धेरै नै हुन्छन्, तर त्योभन्दा असल मित्र आफ्नो जीवनसाथीको साथ पनि पाउनुपर्छ जस्तो लाग्छ। जीवनसाथी बिना अब जीवन चल्न पनि गाह्रो छ। बिहे त
भेटा छैन भन्नुभयो होइन, यो अवस्थामा आइपर्दाखेरि तपाईँ आफैमा सञ्चारकर्मी हुनुहुन्छ, अहिले व्यस्त स्टेजमा देखिने गायकको रूपमा पनि परिचित हुनुहुन्छ। ए बाबा, त्यत्रो कार्यक्रम हिँड्दा कोही कसैले प्रपोज गर्ने यताउता तपाईँको लभ परेकै छैन भने?
यस्तो प्रपोज अब गायकलाई धेरैले गर्नुहुन्छ होइन, त्यो सबैलाई गर्नुहुन्छ। तपाईँ पनि एउटा गायक हो, मलाई थाहा छ, लोकदोरी गाउनुहुन्छ, तपाईँलाई पनि धेरैले प्रपोज गर्नुहुन्छ, तर तपाईँले सबैको प्रपोज एक्सेप्ट गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यस्तै हो म पनि सबैको प्रपोजलाई मूल्याङ्कन गर्ने, हस् हजुर नमस्कार thank you so much भन्ने अनि सेम टु you भन्ने, तर एउटा असल साथीको खोजीमा चाहिँ हिँडिरहने, दौडिरहने, र म दौडिरहेको छु, एउटा खोजीमा दौडिरहेको छु। यदि भेटाउनु भयो भने सम्पर्क चाहिँ गर्नुहोला।
यति ह्यान्डसम मान्छेको लभ परेन भनेर कसरी विश्वास गर्नु क्या?
खै कहिलेकाहीँ ह्यान्डसम मान्छेको पनि लभ नपर्दो रहेछ क्या, यो समयले साथ नदिएको हो कि, समयले साथ दियो भने पर्न पनि सक्छ। हेरौँ।
अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले परिवारमा सबै हुनुहुन्छ, मेरो हजुरबा हजुरआमादेखि लिएर अङ्कल आन्टी, मेरो बुबा मेरो मम्मी सबै हुनुहुन्छ, उहाँ सबै गाउँमा हुनुहुन्छ।
जन्मस्थल
जन्मस्थान खासमा म जन्मेको चाहिँ भारतमा हो, भारतको लुधियाना भन्ने ठाउँमा म जन्मेको, लुधियाना चण्डीगढ ठाउँमा जन्मेको, जन्मस्थान चाहिँ मेरो त्यो हो। तर मेरो गाउँ, मेरो पुर्ख्यौली घर चाहिँ पर्वतको त्रिवेणी गाविसमा पर्छ, जुन अत्यन्तै रमणीय स्थल पनि छ, एउटा पर्यटकीय स्थल पनि म भन्न रुचाउँछु। पैयुँ खोला भन्दा ठ्याक्कै खोजमा हेर्नुभयो भने ठ्याक्कै हाम्रो गाउँ पनि देखिन्छ होइन। जे होस्, त्यहाँ चाहिँ मेरो जन्मभन्दा जन्मस्थान चाहिँ
कहिले कहिले आउनुभयो भारतबाट नेपाल?
भारतबाट चाहिँ 3 वर्षको उमेरमा, म 3 वर्ष हुँदाखेरि चाहिँ, 3 वर्ष होइन, क्लास 3मा पढ्दाखेरि म अब त्यस्तै कति 9-10 वर्षको थिएँ होला। क्लास 3मा पढ्दाखेरि चाहिँ म भारतबाट नेपाल आएको हुँ र त्यहाँबाट चाहिँ फर्केर गएको छैन।
बाल्य अवस्था भारतमा बिताउनुभयो, त्यसपछि कर्मथलो पोखरालाई बनाउनु भएको छ। अहिले पछिल्लो समयमा आएर विद्यालय स्तरको उतै पर्वततिरै पढ्नुभयो होला होइन? खास कुन ठाउँ रमाइलो लाग्छ यो यति उमेरसम्म आइरहँदाखेरि?
रमाइलो त मलाई पोखरा सबैभन्दा रमाइलो लाग्छ, किनकि पोखरा यति सुन्दर छ, यति हरियाली छ, यति सौन्दर्य त्यहाँ छ, जहाँ जो पनि आउँछ भुलेर जान्छ। यदि एक दिनको लागि आछ भने त्यो 3 दिन बसेर जान्छ पक्कै पनि, किनकि यहाँ घुम्ने ठाउँ यतिका धेरै छन्, घुमेर सकिँदैनन्। र म पनि घुमेर पोखरामा बसेको 8-9 वर्ष भइसकेको छ, मैले अझै घुमेर भ्याएको छैन पोखरालाई।
परिवारबाट यो सङ्गीत क्षेत्रमा लाग्नलाई कतिको साथ सपोर्ट छ?
परिवारबाट सुरुको अवस्थामा त अलिक गाह्रो नै भयो परिवारलाई अलिकति त्यो भन्छ नि बुझाउनको लागि सङ्गीतमा। पक्कै पनि अझै पनि बुवाले चाहिँ अलिकति अप्ठ्यारो लिनुहुन्छ होइन, छोराले के गरिरहेछ, मैले चाहेको यस्तो हो, मेरो छोराले यो बाटो हिँडिरहेछ भन्ने कुरा त अवश्य पनि अभियसली लगाइहाल्छ। आफ्नो छोराछोरीको बारेमा सबै बुवा आमाले राम्रै सोच्नुहुन्छ। यद्यपि तर पछिल्लो समयमा चाहिँ साथ एकदमै राम्रो छ, किनकि पछिल्लो मैले स्टेजहरू गरिरहेको हुन्छु, कार्यक्रमहरू गरिरहेको हुन्छु र कतिपय गाउँहरूमा भएका कार्यक्रम मेरो आफ्नै गाउँमा पनि भयो। मेरो आफ्नै गाउँमा भएका कार्यक्रमहरूमा मैले बुवा आमालाई अगाडि लगेर स्टेजमा लगेर राखिरहँदाखेरि र सबैले सबैको अगाडि मेरो बुवाको नाम लिइरहँदाखेरि, बुबाको चरण ढोगिरहँदाखेरि र उहाँको ढोगेपछि मैले आफ्नो पर्फर्मेन्स देखाइरहँदाखेरि पक्कै पनि एउटा हर्ष चाहिँ हुँदो रहेछ र अहिले चाहिँ जे होस् सपोर्ट चाहिँ छ।
एकाएक अरूको शब्द सङ्गीत गाउँदै गर्दा आफ्नो सङ्गीत भर्दै हुनुहुन्छ, आफैले लेखेका शब्दहरू गाउँदै हुनुहुन्छ, कहाँबाट आयो यो सोचाइ?
यस्तो मैले गीत त्यति धेरै लेख्ने मान्छे चाहिँ होइन म, तर कहिलेकाहीँ के हुन्छ भने अब सञ्चार क्षेत्रमा पढिरहँदाखेरि पनि अब गजलहरू पढिरहेको हुन्छौँ हामीले, कविताहरू पनि पढिरहेको हुन्छौँ र कतिपय अग्रज कलाकारहरूका गीत सङ्गीतहरूलाई पनि सुनिरहेको हुन्छौँ र सुनिरहँदाखेरि शब्दहरू आफै आफ आउँदो रहेछ र बाटोमा हिँडिरहँदाखेरि पनि ती सिर्जनाहरू फुट्दो रहेछन्। त्यो सिर्जनालाई फुटिरहँदाखेरि मैले मोबाइलमा रेकर्ड गर्छु र त्यो रेकर्ड गरेपछि ए यो शब्द ठिक छ, यत्तिको गीतलाई चाहिँ रेकर्ड गर्नुपर्छ भन्ने लागेपछि मैले एउटा सिकाइको रूपमा लिन्छु सङ्गीत। म आफू सङ्गीत गर्न जान्ने, आफू गीत लेख्न जान्ने मान्छे, म प्रखर व्यक्तिको रूपमा मैले आफूलाई लिँदिनँ, सिकिरहेको छु। म गीत लेख्न र सङ्गीत गर्न पनि सिकिरहेको छु। होला अहिले चाहिँ गाह्रो होला, पछि चाहिँ अब गर्दै गएपछि सजिलो हुन एउटा ट्रेन बस्छ कि भन्ने अपेक्षा गरौँ।
सुनौ न, एउटा गायकले गरेको सङ्गीत कस्तो हुँदो रहेछ, आफ्नै शब्द, आफ्नै सङ्गीत, आफ्नै आवाज होइन, एकाएक रेकर्डिङ गरेर आइरहँदाखेरि कस्तो गीत बनेको छ त अलिकति?
यो शब्द चाहिँ जेनिमा ठकुरीको हो, शब्द चाहिँ उहाँको हो, सङ्गीत चाहिँ मेरो हो र कम्पोज र भोकल पनि मेरै छ र यसलाई एरेन्जिङ गर्नुभएको छ राजन इसानले, मिक्सिङ पनि उहाँले गर्नुभएको हो। थोरै सुनाउँछु। कानैमा झुम्का लाकी छे, नाकैमा फुली लाकी छे, कम्मरमा पटुकी बेरेर मनै लोभ्याउने भाकी छे, भेट्यौ भने ए साइलो दाई, भेट्यौ भने ओ साइलो दाई, सोध्या छ भन्दिनु मेरी मायालाई, सोध्या छ भन्दिनु मेरी मायालाई, सोध्या छ भन्दिनु मेरी मायालाई, सोध्या छ भन्दिनु मेरी मायालाई।
यो गीतले पनि सफलता पाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी लगभग लगभग कार्यक्रमको उत्तरार्धतर्फ ढल्किँदैछौँ। केही प्रश्नहरू संक्षिप्तमा उत्तरको अपेक्षा गर्दै गर्न चाहेँ। यो क्षेत्रमा नलाग्नु भएको भए, सङ्गीत क्षेत्रलाई नअँगाल्नु भएको भए अहिले के गर्दै हुनुहुन्थ्यो?
सङ्गीत क्षेत्रलाई मैले नअँगालेको भए म अहिले विदेशमा हुन्थेँ होला, किनकि मेरो बुबाको चाहना नै थियो विदेशमा जाओस्, पैसा कमाओस्, टन्न पैसा कमाओस् र घर परिवारलाई हेरोस् भन्ने चाहना थियो। र म सङ्गीतमा लागेकै कारणले गर्दाखेरि म फेरि अलिकति मुडी स्वभावको छु, म आफ्नो लागि आफै सङ्घर्ष गर्ने खालको व्यक्ति हो र मैले घर परिवारसँग पनि त्यति धेरै सहयोग चाहिँ मैले लिएको छैन, तर उहाँले सपोर्ट चाहिँ गरिरहनुहुन्छ। यद्यपि सपोर्ट गर्नुहुन्न भन्न खोजेको पनि होइन, मैले म आफ्नो लागि आफै गर्ने मान्छे हो। त्यसैले म अहिले सङ्गीतमा नलागेको भए विदेशमा कहीँ कुनै ठाउँमा म ढिकी कुटेको हुन्थेँ अथवा केही काम गरिरहेको हुन्थेँ।
यो क्षेत्रमा लागिरहनु भएको छ, सङ्गीत क्षेत्रमा एक किसिमको विकृति आयो रे, केलाई मान्नुहुन्छ?
सङ्गीत क्षेत्रमा अवश्य पनि विकृति आएको छ। समयको अन्तरालसँगै, समयको परिवर्तनसँगै हामी सङ्गीतलाई अलिकति बुझ्न नसकेको हो कि भन्ने मलाई लाग्छ। पछिल्लो समयमा पैसाको भरमा गीत सङ्गीत रेकर्ड गर्नेहरू पनि यहाँ धेरै नै छन्। सङ्गीतको साधना गर्ने कम छन् यहाँ। सङ्गीतको साधना बिना नै गीत सङ्गीत रेकर्ड भइरहेका छन् यहाँ। फलस्वरूप त्यो केही सीमित अवधिको लागि मात्र हुन्छ। तर हामीले सङ्गीतलाई अगाडि बढाउनु छ र नेपाली सङ्गीतलाई विश्व सामु चिनाउनु छ भने पहिला हामी आफ्नो फ्लेभरलाई चिन्न जरुरी छ, आफ्नो धरातललाई चिन्न जरुरी छ, आफ्नो माटोलाई चिन्न जरुरी छ। र त्यो माटो भनेको हाम्रो मौलिकता हो। मौलिक संस्कृति र मौलिक गीत सङ्गीत नै पछिल्लो समयमा बढी चलिरहेको अवस्था छ। तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा हेर्नुहुन्छ अथवा विश्व सामु परिचित भएका ती गीत सङ्गीत रेशम फिरेरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, ऋतुहरूमा तिमी, हरियाली बसन्त हौ, यस्तै गरेर पछिल्लो समयमा पूर्व पश्चिम रेल, सुर्के थैली खै जस्ता हिट गीतहरू पछिल्लो समयमा आएका छन्। सबै लोक फ्लेभरका गीत आएका छन्। त्यसले हामीले लोक सङ्गीतलाई पनि बुझ्नुपर्छ। लोक सङ्गीतलाई फ्युजनमा ढालेर विभिन्न किसिमका प्याटर्नहरू चाहिँ बनाउन सकिन्छ गीत सङ्गीतलाई पनि। तर म के भन्छु भने सङ्गीतमा यदि लाग्न चाहनुहुन्छ भने सङ्गीतको बारेमा बुझ्नुहोस्, सुर के हो त्यसलाई बुझ्नुहोस्, स्वर के हो त्यसलाई बुझ्नुहोस्, साधना के हो त्यसलाई बुझ्नुहोस् र बल्ल मात्र सङ्गीत लाग्नुहोस्। यदि होइन भने पैसाको खेलमा सङ्गीत गर्न चाहनुहुन्छ भने तपाईँको त्यो पैसा त केही समयको लागि हुन्छ, त्यो सङ्गीत केही समयको लागि हुन्छ, तर तपाईँ सधैँ रहन सक्नु हुँदैन।
यो क्षेत्रमा लाग्नुको प्रेरणाको व्यक्ति कसलाई मान्नुहुन्छ?
यो क्षेत्रमा लाग्नुको प्रेरणा म सधैँ एउटै नाम लिने गर्छु। मेरो बुबा आमा त सधैँ मेरो साथमै हुनुहुन्छ, तर त्योभन्दा फरक जसले मलाई सपोर्ट गर्नुभयो, जसको कारणले आज म सन्तोष बस्याल भनेर चिनिरहेको छु, पोखरामा लगायत विभिन्न ठाउँहरूमा मलाई चिन्नु भएको छ। यो चिन्नाउने यो नामको पछाडि एकजना व्यक्ति हुनुहुन्छ जो अहिले यो धरतीमा हुनुहुन्न, उहाँको पार्थिव शरीर यहाँ छैन, तर उहाँलाई म हृदयदेखि हरेक पल हरेक मेरा जुन कामहरू सफल हुन्छन् ती सफल कामहरूमा मैले उहाँलाई पूजा गर्ने गर्छु। तीर्थ कुमारी गुरुङ हुनुहुन्छ, स्वर्गीय तीर्थ कुमारी गुरुङ, उहाँलाई म सम्झन चाहन्छु। यदि उहाँले मलाई 1000 रुपियाँ दिएर मिडिया सिक्नको लागि मलाई लखेट्दै नधकल्नु भएको भए, त्यो इन्स्टिच्युटसम्म डोराएर नलैजानु भएको भए अवश्य पनि म सञ्चार क्षेत्रमा हुन्थिनँ यति बेला। यदि मलाई उहाँले 1000 रुपियाँ खोल्टीमा हालेर म्युजिक सिक्नको लागि त्यो म्युजिक स्कुलको स्टुडियोमा अथवा म्युजिक स्कुलको त्यो सेन्टरमा चाहिँ लगेर मलाई नराखिदिनु भएको भए अथवा डोराउँदै नलानु भएको भए आज म गायक भनेर चिनिन्थिनँ होला, सिङ्गर भनेर चिनिन्थेन होला, आज स्टेजमा पर्फर्म गर्न पाउँथिनँ होला। त्यसैले प्रेरणाको स्रोत मैले स्वर्गीय तीर्थकुमारी गुरुङलाई नै लिन्छु।
नाता सम्बन्ध?
नाता उहाँ चाहिँ मेरो गुरु पनि हो, उहाँले मलाई पढाउनु पनि भएको हो। क्लास 6, 7, 8 मा मलाई पढाउनु पनि भएको हो र मैले उहाँलाई चाहिँ आन्टी भनेर सम्बोधन गर्ने गर्थेँ, एउटा घरको रिलेसन र नजिक घर भएको कारणले गर्दाखेरि।
पक्कै पनि। र यो कुराकानीमा यसरी जुटिरहँदा प्रेरणाको स्रोत त उहाँ हुनुहुन्छ नै, प्लस अरू यो कुराकानीमा हामी यसरी कुराकानी गरिरहँदा को कोलाई सम्झिनु भएको छ?
म सम्झन्छु सबैलाई, विशेष गरेर मलाई आज यो गायक बनाएर सफल तुल्याउनु हुने मेरो आदरणीय गुरु, जसले मलाई सारेगमाका कखराहरू सिकाइदिनु भयो। सारेगमा प उहाँले यदि हार्मोनियममा मेरो हात राखेर नसिकाइदिनु भएको भए, उहाँले मेरो भोकललाई नचिनिदिनु भएको भए अवश्य पनि म गायक बन्थिनँ होला र यो स्थानसम्म आउँथिनँ होला। आदरणीय तीर्थराज पोखरेल सरलाई, गुरुलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो अङ्कल हुनुहुन्छ भीमसेन गुरुङ, उहाँलाई पनि हृदयदेखि सम्झन चाहन्छु, मेरो सम्पूर्ण घर परिवारदेखि लिएर। र पछिल्लो समयमा मलाई सञ्चार क्षेत्रमा सधैँ सहयोग गर्नुहुने र मेरो आदरणीय गुरु दिपेन्द्र श्रेष्ठलाई पनि म सम्झन चाहन्छु। उहाँको सपोर्ट पनि मलाई हरेक पल छ, उहाँले सपोर्ट गर्नुहुन्छ र पो म यसरी हरेक कार्यक्रमहरूमा हिँड्न पाइरहेको छु। यद्यपि सम्पूर्ण जसले मलाई माया गर्नुहुन्छ श्रोताहरू, जसले मलाई माया गर्नुहुन्छ, मेरा साथीहरू, जसले मलाई बुझिदिनुहुन्छ, मेरा सम्पूर्णलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यतिका कुराकानी भए पक्कै पनि तपाईँको यो 24-25औँ वसन्त पार गर्दै गर्दाखेरिका कुरा 24-25 मिनेटमा हामी सक्याउन सक्दैनौँ। मैले यतिका कुरा सोधिरहँदा पनि तपाईँको मनमा खड्केका केही कुरा छन्, मैले सोध्न छुटाएका, तपाईँलाई भन्नु भन्नु लागेका भने संक्षिप्त राखिदिनुहोस् न।
तपाईँले सबै सोधिसक्नु भएको छ, कुनै कुरा बाँकी नै छैन, विवाहदेखि लिएर सबै होइन। जे होस्, पोखरा मिडिया क्लब द्वारा सञ्चालित यस समाचार पार्टी.कमको यो विशेष कार्यक्रम जम्का भेट हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो आग्रह छ, नेपाली सङ्गीतलाई तपाईँले सुनिदिनुपर्छ। हामीले बलिउडका गीत सङ्गीत मात्र सुन्नु हुँदैन, हामीले हलिउडका गीत सङ्गीत मात्र सुन्नु हुँदैन, हामीले अरू गीत सङ्गीतलाई पनि सुन्नुपर्छ। तर ती सुनवाई अनुसार नेपाली गीत सङ्गीत पनि कसरी बनिरहेको छ, कसरी बन्न जरुरी छ, त्यसको मूल्याङ्कन पनि हामीले गर्नुपर्छ। त्यसैले नेपाली गीत सङ्गीत क्षेत्रमा कस्ता व्यक्तिलाई चाहिँ प्रवेश गराउने र कस्ता व्यक्तिलाई प्रवेश नगराउने सन्दर्भमा मेन त जान सक्छ हाम्रो श्रोताहरूलाई, तपाईँले कस्तो गीत सङ्गीत मन पराउनुहुन्छ र कस्तो गीत सङ्गीतलाई मन पराउन सक्षम हुनुहुन्छ, त्यसमा चाहिँ निर्भर गर्ने गर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले गीत सङ्गीतलाई मन पराइदिनु होला। नेपाली कलाकारिता क्षेत्रलाई, नेपाली गीत सङ्गीत मात्र नभएर नेपाली कलाकारिता क्षेत्रमा भित्रिएका सम्पूर्ण क्षेत्र, जुन साहित्यिक छ, जुन चलचित्रका क्षेत्रहरू छन्, जुन कलाकर्मका क्षेत्रहरू छन्, नाट्य क्षेत्रहरू छन्, सबैलाई मन पराइदिनुहोस् र सबैलाई हेरिदिनुहोस्। मन पराउनै पर्छ होइन, हेरिदिनुहोस् र तपाईँलाई लागेका सुझाव सल्लाहहरू तपाईँ दिनैपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, जाँदा जाँदै बचेको एउटा गीत पनि किन बचाउनु, ढाँट्यो मायाले।
ढाँट्यो मायाले हुन्छ, ढाँट्यो मायाले पछिल्लो समयमा रेकर्ड भएको छ, एउटा आशा लाग्दो गीत मलाई चाहिँ त्यस्तो लाग्छ र सबैले मन पराइदिनु भएको गीत, एउटा लोक फ्लेभरमा राखिएको गीत भन्नुपर्छ। ढाँट्यो मायाले, ढाँटेरै पिरती साट्यो मायाले, सैमा श्रेष्ठ र मैले गाएका छौँ, दीपक शर्माको शब्द र सङ्गीतमा छोटो। एक्लो बाटो चिप्लो माटो बन भेटिएन, नक्कलीको रूप मात्रै मन भेटिएन, ढाँट्यो मायाले। हेर्दाखेरि सालको रुख पात भेटिएन, अल्लारेको गफ मात्रै आँट भेटिएन, ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँटेरै पिरती साट्यो मायाले, ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँटेरै पिरती साट्यो मायाले।
तपाईँलाई साङ्गीतिक क्षेत्रको धेरै धेरै शुभकामना, साथै यो सञ्चारको क्षेत्रमा पनि अझ माथि उठेको देख्न पाइयोस् हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्छु। आफ्नो व्यस्त समय कहाँ के गर्दै हुनुहुन्थ्यो, मेरो सानो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद छ नारायण सर। यहाँ पनि आफैमा एउटा गायक, राम्रो गायक र एउटा राम्रो सञ्चारकर्मी हुनुहुन्छ। यहाँको सञ्चार क्षेत्र र गायकी क्षेत्र पनि अझै अगाडि बढ्दै जाओस्, मेरो शुभकामना छ। र पोखरा मिडिया क्लबले जुन सञ्चालन गरेको छ समाचारपार्टी.com, मलाई एकदमै मनपर्ने यो वेबसाइट हो। मैले न्युजहरू पनि हेरिरहेको हुन्छु हर बखत र जुन कार्यक्रम यसले सञ्चालन गरेको छ यति बेला जम्का भेट, यो चाहिँ नेपाली कलाकारिता क्षेत्रलाई माथि उठाउनको लागि एउटा प्रयासरत काम हो र यो प्रयासरत काम अझै अगाडि बढ्दै जाओस्, मेरो एकदमै शुभकामना छ। र हाम्रा गीत सङ्गीतलाई पछिल्लो समयमा पनि यसरी नै चर्चा परिचर्चामा पारिदिनु होला र चर्चा परिचर्चा गरिदिनु होला। मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ।
हुन्छ, समय रहेको खण्डमा पछिल्ला दिनहरूमा फेरि हामी उहाँका अन्य साङ्गीतिक एल्बमहरू बजार भित्रिरहँदाखेरिको कुराकानीमा जुट्नेछौँ। आजको बसाइको लागि सन्तोष बस्यालप्रति आभारी छौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई आजको कुराकानी के कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सन्तोष बस्यालप्रति आज गरिएका कुराकानीमा तपाईँका केही जिज्ञासा छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हामी तपाईँको खुल्दुली, तपाईँको कौतूहलता मेटाउने एउटा प्रयास गर्नेछौँ। स्वयं सन्तोष बस्यालका कमेन्ट पनि त्यहाँ भेटाउन सक्नुहुनेछ। तपाईँको प्रश्न आएको खण्डमा उहाँले पनि उत्तर दिनुहुनेछ, अन्यथा हामी छँदैछौँ। मन परेको भिडियो तपाईँले तपाईँलाई मन पर्यो भनेर जानकारी गराउनुको लागि लाइक बटन थिच्नुहोला र मन परेको भिडियो आफूले मात्र हेर्ने होइन, साथी सङ्गी इष्टमित्रलाई पनि देखाउनको निम्ति सेयर गरिदिनुहोला र हामीसँग यसरी नै हर बखत जोडिरहनुहोला। सूचना, शिक्षा, मनोरञ्जनका लागि समाचारपार्टी.कमका हरेक गतिविधिहरूसँग जोडिनका लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आजको बसाइ अवधिभर हेरेर साथ दिनुभयो, यहाँप्रति आभारी छौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजका हाम्रा अतिथि सन्तोष बस्याललाई धेरै धेरै धन्यवाद। त्यस्तै क्यामेरामा रोबर्ट घिमिरेप्रति पनि आभारका शब्दहरू बोल्दै अन्य दिन भोलि पनि हामी फरक अतिथिको साथमा उपस्थित हुने नै छौँ। सबैप्रति आभारका शब्दहरू बोल्दै म नारायण भट्टराई पनि ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग सधैँ जोडिरहनुहोला। नमस्कार।